यो यसको आवाज कस्तो आएको छ मलाई थाहा छैन, कस्तो सुन्नु भएको छ? एकदमै गर्मी छ। म यस आजको वचनलाई सकेसम्म अलि चाँडो सिद्ध्याउने कोसिस गर्नेछु। धेरै धन्यवाद यो समय दिनुभएको लागि। हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ अनि हामीलाई यो समय दिनुभएको छ। अनि हाम्रो 28औँ ब्याचका भाइ बहिनीहरू आउनु भएको छ, मलाई निकै खुसी लाग्यो। सिमरनको दिदीबहिनी तनु अनि डोल्मा अनि हाम्रो अनुज बहिनी, ए के अरे अनुज भाइ, धेरै धन्यवाद छ। एकदमै रमाइलो ब्याच थियो, तपाईँहरू आउनुभएको छ, धेरै धन्यवाद छ। अनि लगायत अरू सबैजनालाई म आजको सङ्गतिमा एकचोटि न्यानो स्वागत गर्न चाहन्छु। अनि वर्सिपमा लिड गर्ने भाइ बहिनीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। डेभिड र टिमलाई अलिकति एक हप्ता भयो नि अलिक फुर्सद भयो, पछाडि बसेर अरूले आराधना सञ्चालन गरेर आफू आराधना बसेको आनन्द पनि बेग्लै छ। अनि डम्बरको टिमलाई म धन्यवाद दिन चाहन्छु अनि मिठो आराधना गर्नुभएको लागि। हाम्रो परमेश्वर महान हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई आशिष लिन चाहनुहुन्छ। तपाईँहरूले बाइबल खोल्नुहोला। आज यो लुका 17 अध्यायबाट म केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। लुका 17 अध्यायको 11देखि 19 पदसम्म म केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। लुका 17 अध्याय को 11देखि 19 पदसम्म अनि हामी यो वचनबाट केही कुराहरू हेर्नेछौँ। तपाईँहरूसँग के के छ? बाइबलमा छ कि मोबाइलमा छ कि केमा छ होइन? ट्याबमा होला, कसैको केमा होला, तपाईँले हेर्नु होला। म यसलाई सरसर्ती 19 पदसम्म म पढ्न सुरु गर्छु। प्रभु येशू 10 कुष्ठरोगीहरू। प्रभु येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। 14 पद। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यीशुले भन्नुभयो, के निको भएका 10जना होइनन् र? अरू 9जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। परमेश्वरले उहाँको वचन पढाइमा हामीहरूलाई आशिष दिनुभएको होस्। यो खण्डबाट यहाँहरूले पहिला पनि कतै पास्टर अगुवाहरूबाट केही वचनहरू तपाईँले सुनेको हुनसक्छ। आज म यो खण्डबाट यो हप्ता फेरि मैले प्रचार गर्नुपर्ने अनि मैले सोचिराखेको थिएँ के को बारेमा बोल्ने होला भनेर। अनि प्रभुले मलाई यो खण्ड देखाउनु भयो, लुका 17 अध्यायको 11देखि 19 पदसम्म। अनि तपाईँले यसमा हेर्नुभयो भने 10जना कुष्ठरोगीहरूलाई प्रभु यीशुले निको बनाउनु भएको घटना हामी यहाँ देख्छौँ। अनि म यो खण्डलाई म यसरी पढिराखेको थिएँ। पढ्दाखेरि मलाई पनि केही आशिष मिल्यो अनि त्यही आशिष म यहाँहरूको बिचमा राख्न चाहन्छु। तपाईँले यो पढ्दाखेरि, हामी सरस्वती पढ्दाखेरि पनि थाहा गर्न सक्छौँ, प्रभु यीशुले कुष्ठरोगीहरूलाई निको बनाउनु भएको छ। 10जना कुष्ठरोगीहरूलाई निको बनाउनु भयो, तर 10 जनालाई निको बनाउँदाखेरि प्रभु यीशु कहाँ फर्केर आएर प्रभु तपाईँलाई धन्यवाद मलाई निको बनाउनु भएको लागि भनेर धन्यवाद दिने चाहिँ एकजना मात्र व्यक्ति, एकजना मात्र निको भएको कुष्ठरोगी यीशु कहाँ फर्केर प्रभुलाई thank you lord भनेर धन्यवाद दिएको कुरो चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब यो कथा, यो स्टोरी त्यस्तै नै छ। तपाईँले अब यसलाई हेर्दै जाँदाखेरि चाहिँ तपाईँले यो ठ्याक्कै यस्तै घटना दोस्रो राजा 5 अध्यायको 1 देखि 19 सम्म तपाईँले पढ्नुभयो भने जसरी लुका 17 अध्यायको 11 देखि 19 मा प्रभु यीशुले 10 जना कुष्ठरोगीहरूलाई निको बनाउनु भएको छ, दोस्रो राजा 5 अध्यायको 1 देखि 19 मा हामीले हेर्ने हो भनेदेखि चाहिँ एलिसा अगमवक्ताले नामान भन्ने एकजना आर्मीको कमान्डरलाई पनि यस्तै किसिमको कुष्ठरोगबाट निको बनाएको कुरो चाहिँ हामी देख्न सक्छौँ। तपाईँले दोस्रो राजा 5 अध्यायको 1 देखि 19 मा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि मैले यसरी पढ्दै गर्दाखेरि जसरी तपाईँले यो लुकाको पुस्तकमा हेर्दाखेरि चाहिँ अहिले भर्खरै पढेको खण्डलाई पढ्दाखेरि चाहिँ यो सामरी के भन्छ, यो सामरी, यो 10 जना कुष्ठरोगीहरूमध्ये फर्केर आएर प्रभुलाई धन्यवाद भनेर प्रभुलाई धन्यवाद दिन आउने व्यक्ति चाहिँ एकजना सामरी रहेछ है। हाम्रो चर्चको नाम पनि सामरी, समारिटन। अनि यो सामरी भनेको चाहिँ एकदमै त्यो बेलाको एकदमै दलितहरू भन्दा पनि महादलित, एकदमै शोषणमा परेको, एकदमै पीडित, एकदमै जातित्वको जाँदोमा पिदिएको एकजना व्यक्ति रहेछ। अनि त्यो व्यक्ति चाहिँ दलित व्यक्तिले फर्केर गएर प्रभु यीशुलाई धन्यवाद भनेको रहेछ। अनि यो मान्छे चाहिँ विदेशी हो खास सामरी चाहिँ। अहिले हामीले यो 11 देखि 19 पढ्दाखेरि चाहिँ यो फर्केर आएर धन्यवाद भन्ने मान्छे चाहिँ विदेशी हो। तपाईँले दोस्रो राजा 5 को 1 देखि 19 पढ्दाखेरि पनि यो नामान भन्ने व्यक्ति पनि त्यही लोकल देशको मान्छे थिएन, एकजना विदेशी मान्छेलाई एलिसाद्वारा नामान निको भएको कुरा चाहिँ हामी देख्छौँ। दुवैजना चाहिँ त्यहाँ निको भएको कुरा देख्छौँ। अनि हामीले यो पढ्दै जाँदाखेरि एउटा रमाइलो कुरो के देख्छौँ भन्दाखेरि तपाईँले यो खण्ड पढ्नुभयो भने प्रभु यीशुले यो 10 जना कोरीहरूलाई निको भइजा भनेर प्रभु यीशुले आज्ञा गर्ने बित्तिकै यी मान्छेहरूलाई यीशुले तुरुन्त निको बनाउनु भएको छैन। तपाईँले पढ्नुभयो भने प्रभुले के भन्नुभयो भन्दाखेरि गएर पुजारीहरूलाई देखाऊ, निको भइगयो तिमीहरू भनेर यीशुले भन्नु भएन, गएर पुजारीहरूलाई देखाऊ, यीशुले त्यसरी भन्नुभयो। अनि पुजारीहरू कहाँ जाँदा जाँदै नै अनि त्यो कुष्ठरोग चाहिँ निको भएको कुरा हामी यहाँ देख्छौँ। अनि तपाईँले नामानको केसमा हेर्नुभयो भने दोस्रो राजा 5 अध्याय तपाईँले पढ्नुभयो भने नामान राजा के अरे नामान कमान्डरलाई पनि एलिसा अगमवक्ताले परमेश्वरको नाममा निको भइजा भनेर त्यहाँ नामानलाई भनिएको छैन। अलि अनौठो किसिमको काम गर्न लगाउनु भएको छ। एलिसा अगमवक्ताले नामानलाई पनि एर्दन नदीमा गएर 7 चोटि डुबुल्की मार अनि तेरो छालाको रोग निको हुन्छ भनेर त्यसरी भनेको हामी देख्छौँ। एलिसाले निको भइजा भनेर पनि निको हुन सक्थ्यो, तर एलिसाले नामानलाई चाहिँ गएर त्यो नदीमा डुबुल्की मार न 7 चोटि अनि तिमी निको भइजान्छौ भनेर भन्दाखेरि अनि त्यो नामान चाहिँ बेसरी रिसाएको छ। ठुलो कमान्डर जस्तो मान्छेलाई मेरै देशमा छ नि राम्रो राम्रो खोला, म मेरै देशमा डुबुल्की मार्न पनि सक्थेँ नि, तर अर्काको देशमा गएर हाम्रो नदीभन्दा पुरा के भन्छ यो गन्दा नदीमा म किन डुबुल्की मार्ने भनेर नामान रिसाएको पनि छ। अनि एलिसाको आज्ञालाई पालना गरेर के भयो त? एलिसा अगमवक्ताले पहाड चढ भनेको होइन, खोलामा 7 चोटि डुबुल्की मार भनेको त हो नि भनेर भनेपछि 7 चोटि डुबुल्की मार्दाखेरि जस्ताको तस्तै निको भयो। आमेन। हामीले यो नामानको कुरा र अहिले यो कोरीहरूको कुरा हेर्दाखेरि म यहाँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। एलिसा अगमवक्ताले किन डाइरेक्टली निको भइजा भनेन त? प्रभु यीशुले पनि किन त्यो 10 जना कोरीहरूलाई निको भइजा भनेर निको बनाउनु भएन त? केही कारणहरू छन्। म यहाँहरूको बिचमा त्यो कुराहरू राख्न चाहन्छु। अनि म यो पद पद गरेर म जान चाहन्छु है। यो मैले यहाँ केही लेखेर ल्याएको थिएँ, यो पङ्खाले मलाई हेर्न पनि दिएन, चलेको चलै गरेँ। जे होस्, यहाँ हामी के देख्छौँ भन्दाखेरि 11 पद र तपाईँले 12 पदमा हेर्नुभयो भने प्रभु यीशु जसरी जाँदै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ 10जना कोरीहरूसँग उहाँको भेट भयो। भेट भएपछि त्यो कोरीहरूले टाढै उभिएर तिनीहरूले चर्को स्वरले भनेको छ, हे यीशु गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। मानिसहरूको भिडभाड थियो, मानिसहरू थुप्रै थिए अनि चाहिँ प्रभु यीशु ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने कुराहरू यिनीहरूले सुनेका थिए। अनि उनीहरूले प्रभु यीशुलाई मलाई 5 रुपियाँ दिनुहोस्, मलाई 10 रुपियाँ दिनुहोस् भनेर उनीहरूले पैसा मागेको थिएन, तर उनीहरूले हामीमाथि कृपा गर्नुहोस् भनेर उनीहरूले भनेको छ। अनि प्रभु यीशुले जब त्यो आवाज सुन्नुहुन्छ यी कोरीहरूको, अनि प्रभु यीशुले यी 10जना कोरीहरूलाई अनि लाई देख्नुहुन्छ उहाँले। अनि उनीहरूको समस्या यीशुलाई थाहा भएपछि अनि प्रभु यीशुले के भन्नुभयो 14 पदमा भन्दाखेरि, उहाँले तिनीहरूलाई देखेर यीशुले तिनीहरूलाई भन्नुभयो, जाओ गएर पुजारीहरू कहाँ आफैलाई देखाऊ। मैले अध्ययन गरिराख्दाखेरि प्रभु यीशुले पुजारीहरू कहाँ गएर किन देखाऊ भन्नुभएको रहेछ भन्दाखेरि, त्यति बेला प्रभु यीशुको समयमा पुजारीहरूको भूमिका यति ठुलो हुने रहेछ कि जस्तो यो मान्छेलाई पक्का रूपमा कुष्ठरोग लागेको हो कि होइन, समाजको कुनै पनि मान्छेलाई कुष्ठरोग लागेको हो कि होइन भन्ने कुराको पक्का चाहिँ त्यो के भन्छ यो डायग्नोसिस गर्नको लागि चाहिँ पुजारीले चाहिँ परीक्षण गर्ने रहेछ क्या। पुजारीले यो मान्छे कोरी नै हो भनेपछि चाहिँ यस्तो हुन्थ्यो अरे कि त्यो पुजारीले त्यो मान्छे कोरी हो भने कुष्ठरोग लागेको पक्का हो भनेर प्रमाणित गरिदिएपछि पुजारीले अनि त्यो कुष्ठरोग लागेको मान्छेलाई चाहिँ समाजबाट अलग्गै, परिवारबाट अलग्गै, एकदमै पहिला पहिला हाम्रो समाजमा पनि कुष्ठरोग लागेको मान्छेलाई बेग्लै राखिन्थ्यो। केही वर्ष अगाडि पनि तपाईँले एचआइभी एड्स लागेको मान्छेलाई पनि राम्रो दृष्टिकोणले हेरिँदैन थियो। एक प्रकारले मृत्यु हो एचआइभी एड्स लागेको मान्छे। कसैलाई क्यान्सर लागेको छ भने अब एक प्रकारले मृत्यु हो त्यो, मृत्यु कुरेर बस्ने हो। कि त रुपियाँ पैसा धेरै छ भने होइन ठुल्ठुलो देशहरूमा गएर उपचार गर्यो भने निको हुने रहेछ, तर कसैलाई क्यान्सर लाग्यो भने मृत्यु हो त्यो। त्यस्तै प्रकारले यदि कसैलाई प्रभु येशूको बेलामा पनि पुजारीहरूले यो मान्छेलाई कुष्ठरोग लागेको रहेछ भनेर उनीहरूले सिफारिस गरिदिएपछि त्यो मान्छे चाहिँ समाजमा यति गिरिएर जिउनु पर्ने रहेछ कि उसले आफ्नो के अरे शिर ठाडो गरेर ऊ हिँड्न नसक्ने, एकदमै शिर निहुराएर हिँड्नुपर्ने। मैले पढ्दै जाँदाखेरि त उनीहरू यति अशुद्ध हुने रहेछ कि यस्तो हुन्थ्यो अरे त्यो बेलामा। जस्तो अब म कुष्ठरोग लागेको मान्छे भएँ, अब तपाईँहरू कुष्ठरोग नलागेको मान्छेसँग म त इन्फेक्टेड भएँ कुष्ठरोगले, अब तपाईँहरू इन्फेक्ट नभएको मान्छेको बिचमा भेट भयो भने बाटोमा भेट्दाखेरि पनि मैले के भन्नुपर्ने रहेछ भन्दाखेरि अनक्लिन अनक्लिन भन्नुपर्ने, मैले म अशुद्ध अशुद्ध भन्नुपर्ने। म युबिएसमा पढ्दाखेरि केरलामा पनि यस्तै हुन्थ्यो अरे दलितहरूको। अनि दलितहरूको यस्तो चाहिँ थिचोमिचो हुन्थ्यो अरे कि तपाईँको इनकेस धनी मान्छे, अब ठुलो जातको मान्छे पुलबाट आउँदैछ, दलित मान्छे पुलमा भेट भयो भने म्याउ म्याउ गरेर खोलैमा हाम फाल्नु पर्ने पुलबाट। त्यस्तो किसिमको विभेद थियो दलितहरूको। त्यस्तै प्रकारले अनि कुष्ठरोग लागेको मान्छे जब चाहिँ कुष्ठरोग नलागेको मान्छेतिर आइरहेको अनि जब समाजमा भेटघाट हुन्थ्यो उनीहरूलाई चाहिँ अनक्लिन अनक्लिन अनक्लिन, म अशुद्ध म अशुद्ध अशुद्ध भनेर उनीहरू चाहिँ टाढा टाढा भाग्दै जानुपर्ने स्थिति थियो। त्यस कारणले तपाईँले यहाँ के कुरो देख्नुहुन्छ भन्दाखेरि कुष्ठरोग लागेको मान्छे निको हुनु भनेको त एकदमै ठुलो कुरा थियो, एकदमै रमाहटको कुरा थियो, एकदमै नयाँ जीवनै पाउनु थियो। उनीहरू समाजमा फेरि आएर घुलमिल हुन पाउँथ्यो, परिवारमा फेरि घुलमिल हुन पाउँथ्यो, समाजमा फेरि शिर ठाडो बनाएर हिँड्न पाउँथ्यो, होइन? उनीहरू चाहिँ कुष्ठरोग लागेको भनेर पुजारीले चाहिँ यसलाई कुष्ठरोग लागेकै हो भनेर पुजारीले प्रमाणित गरिदिएको व्यक्तिलाई फेरि निको भएर आयो भनेदेखि फेरि पुजारीले नै यो मान्छे निको भएको है भनेर फेरि समाजमा उसले सर्टिफिकेट दिनु पर्थ्यो, प्रमाणित गरिदिनु पर्थ्यो, अनि मात्र ऊ शिर ठाडो बनाएर जिउन सक्थ्यो। प्रभु यीशुले त उहाँले बोल्ने बित्तिकै यी व्यक्तिहरू निको भएका थिए, तर यीशुले के भन्नुभयो भन्दाखेरि गएर तिम्रो पुजारीहरूलाई देखाऊ, किन त तिमीहरू समाजमा छौ, तिमीहरू समाजमा भएको कारणले तिम्रो पुजारीलाई गएर देखाऊ, अनि तिम्रो पुजारीले अनि अब यो मान्छेहरू त निको भएको रहेछ भनेर समाजमा फेरि यिनीहरू कुष्ठरोगीहरू होइनन् भनेर प्रमाणित गरिदिएपछि मात्र यी व्यक्तिहरूलाई समाजले स्वीकार गर्थ्यो, नत्र भने समाजले स्वीकार गर्न सक्दैन थियो। किनभने प्रभु यीशुले त्यसरी भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि प्रभु यीशुले एकैचोटि मैले गरिदिएको हो भनेर यीशुले देखाउन चाहनु भएन। प्रभु यीशुले चाहिँ पुजारीहरूलाई यो कुरो थाहा होस् कि परमेश्वरको शक्तिले प्रभु यीशुले निको बनाउनु भयो यी कुष्ठरोगीहरूलाई भनेर मानिसहरूले अथवा पुजारीले समेत जानुन् भन्नको लागि अनि प्रभु यीशुले यी 10जना कोरीहरूलाई पुजारी कहाँ गएर देखाऊ भनेर भन्नुभयो। आमेन। परमेश्वरले गर्नुभएको कामलाई पुजारीहरूले पनि थाहा गरून् भन्नको लागि यीशुले निको बनाउनु भएको हो, तर उनीहरू चाहिँ पुजारीलाई देखाउन गएन भनेदेखि त फेरि समाजमा स्वीकार हुँदैन थियो। पुजारीले फेरि यिनीहरू निको भएकै मान्छेहरू हुन्, यीशु भन्ने व्यक्तिले निको बनाइदिएको भनेर समाजमा म्यासेज जानुपर्ने थियो, अनि मात्र समाजले उनीहरूलाई एक्सेप्ट गर्न सक्थ्यो, नत्र भने फेरि समाजले उनीहरूलाई एक्सेप्ट गर्दैन थियो। त्यही भएर यीशुले भन्नुभयो पुजारी कहाँ आफैलाई देखाऊ। अनि त्यसपछि हेर्नु त 14 तल, अनि यीशुले त्यसरी भन्नुभएपछि तिनीहरू जाँदा जाँदै निको भइहाले। आमेन। जाँदा जाँदै निको भइहाले। पुजारीले निको बनाएको होइन, प्रभु यीशुले नै निको बनाउनु भएको हो। तर एउटा प्रमाणको रूपमा मात्रै पुजारीलाई गएर भन, ताकि पुजारीलाई पनि यो कुरो थाहा होस्। किनभने पुजारी त एकदमै इज्जतदार मान्छे, पुजारीले भनेको कुराहरू चाहिँ समाजमा लागू हुने, अनि पुजारीलाई यो कुरो थाहा होस् कि प्रभु यीशुले यो कुष्ठरोगीहरूलाई निको बनाउनु भएको छ भन्ने कुरो पुजारीलाई समेत थाहा होस् भन्नको लागि प्रभुले त्यसरी भन्नुभयो। अनि त्यसपछि हेर्नु त, अनि 15 पदमा तपाईँले हेर्नुभयो भने तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो। हेर्नुहोस् है त, र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। मैले यो अध्ययन गर्दैखेरि मैले के देखेँ भन्दाखेरि हेर्नुहोस् है त, अब हामीले यो पढ्दै गर्दाखेरि चाहिँ अरू 9जना मान्छे कहाँ गयो त, तल यीशुले सोध्नु भएको छ है, त्यो कुरा तल नै आउला। अरू 9जना मान्छे कहाँ गयो त, एकजना मान्छे मात्र फर्केर आएर प्रभुलाई धन्यवाद भनेको छ, अरू खै त, अरू कहाँ गयो त? एकजना चाहिँ फर्केर आयो। त हेर्नुहोस् है त, हामी एउटा उदाहरण लियौँ। अहिले हामी यो कोठामा 10जना कुष्ठरोग लागेको मान्छे छ। प्रभु यीशुले यो हलभित्र निको बनाइदिनु भयो। ल तिम्रो पुजारीहरूलाई गएर देखाऊ भन्ने त्यो शब्दमै निको भइसक्यो यहीँ। अनि के भयो भने उदाहरणको लागि मैले अगाडिबाट होइन एकछिनलाई म यीशु ख्रीष्ट भएँ अरे, ए फेरि गलत म्यासेज नजाओस् है, के अरे, उदाहरणको लागि होइन मैले निको बनाइदिएँ 10जनालाई। अब 9जना चाहिँ के भयो भन्दाखेरि 9जना चाहिँ यीशुप्रति धन्यवादी नै नभएको भन्ने त होइन, 9जना पनि यीशुप्रति धन्यवादी थिए, तर उनीहरू चाहिँ समाजबाट, परिवारबाट, आफ्नो सर्कलबाट यति टाढिएका थिए कि यति घृणित अवस्थामा बाँचिरहेका थिए उनीहरू कि उनीहरू चाहिँ निको बनाउनु भएको यीशु कहाँ आएर धन्यवाद पनि भन्न भ्याएन कि उनीहरू यीशु कहाँ आएर धन्यवाद भन्नुभन्दा बरु समाजमा गएर छिटो छिटो पुजारीलाई भेट्ने अनि आफ्नो परिवारलाई भेट्ने, समाजमा जाने, म त अब फुक्का भएँ नि, म त निको भएँ अब भनेर समाजमा दौडिएर जाने, त्यस्तोको लागि उनीहरू चाहिँ समाजमा गइहाले, आफ्नो परिवारतिर गए। तर एकजना मान्छे चाहिँ त्यसरी हतारिएर ऊ चाहिँ समाजमा, गाउँमा, परिवारमा ऊ गएन। तर उसले के कुरो रियलाइज गर्यो भन्दाखेरि ओहो म त निको भएँ, मेरो 9जना साथीहरू गए जाओस्, तर म पहिलोचोटि मलाई निको बनाउनु हुने यीशुलाई धन्यवाद दिन्छु भनेर अरू गयो, ऊ चाहिँ घर नगएर यीशु कहाँ आएर उसले धन्यवाद दिएको छ। आमेन। उसले यीशुलाई धन्यवाद दिएको छ होइन, प्रभु तपाईँलाई धन्यवाद होइन, फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्टो पर्यो। हेर्नुहोस् त कस्तो किसिमको जीवन जिइरहेको मान्छे, समाजले छिची दूर दूर गरेको, एउटा आउटकास्टेड होइन, मार्जिनलाइज होइन, he was hatred होइन, he was rejected by the society, rejected by the family, rejected by the friends. एक्लो जीवन जिइरहेको, जसले देखे नि थुक्ने, जसले देखे नि अशुद्ध अशुद्ध भनेर भाग्ने। तपाईँ एकचोटि कल्पना गर्नु, तपाईँलाई समाजमा त्यसरी भन्यो भनेदेखि के हुन्छ, कसरी जिउनुहुन्छ तपाईँ? त्यस्तो अवस्थामा बाँचिराखेको बेलामा प्रभु यीशुले मलाई निको बनाउनु भएको कारणले त्यो यीशुको म पाउमा परेर म उहाँलाई धन्यवाद दिन्छु भनेर त्यो के अरे एकजना व्यक्ति चाहिँ फर्केर आएर प्रभु यीशुको पाउमा घोप्टो परेको छ। अनि त्यो व्यक्ति चाहिँ को थियो भन्दाखेरि सामरी थियो। आमेन। त्यो व्यक्ति सामरी थियो। सामरी भनेको चाहिँ लो कास्ट, एकदमै दलितहरूको महादलित। अहिले त हाम्रो दलित, अहिले त हामी जातपातको कुराहरू धेरै गर्दैनौँ होइन, त्यो बेलामा दलितको पनि महादलित, हेपिएकाहरू, थिचिएकाहरू, शोषणमा परेका पीडितहरू, होइन? त्यस्तो एकजना मान्छे चाहिँ फर्केर आएर दौडेर अन्त नगइकन, पुजारीलाई पनि देखाउन नगइकन, पहिला म निको भइहालेँ के अरे, मलाई निको बनाउनु हुने प्रभुलाई म धन्यवाद दिन्छु भनेर यीशुको पाउमा आएर उसले धन्यवाद दिएको छ प्रियहरू। अनि 17 पदमा यीशुले भन्नुभयो, के निको भएको 10 जना होइन र? बल्ल यीशुले यतिखेर क्वेसन गर्नुभयो क्या, एकजना मात्र धन्यवाद भन्न आइराखेको छ, मैले निको बनाएको त 9 जना हो, 10 जना हो नि त, अरू 9 जना कता गए? यीशुले त्यहाँ प्रश्न गर्नुभयो, के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? परमेश्वरलाई धन्यवाद दिने यो दलित सामरी बाहेक अरू कोही किन फर्केर आएन प्रभुलाई धन्यवाद दिनको निम्ति? यीशुले त्यसरी भन्नुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, त्यो सामरीलाई भन्नुभयो, फर्केर आएर धन्यवाद दिने व्यक्तिलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। त्यो सामरीलाई यीशुले भन्नुभयो, तिम्रो विश्वासले, होइन, घोप्टो परेर बसिराखेको थियो, अनि यीशुले भन्नुभयो, उठ र तिमी आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो विश्वासले, तिमीले म माथि विश्वास गर्यौ कि मेरो कुष्ठरोग तपाईँले निको बनाउन सक्नुहुन्छ भनेर तिमीले विश्वास गर्यौ, मेरो सहायता माग्यौ, मलाई तिमीले ट्रस्ट गर्यौ, तिमीले म माथि आशा राख्यौ, अनि मैले तिमीलाई निको पारेँ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी आफ्नो घर जाऊ भनेर यीशुले भन्नुभयो। प्रियहरू, यसको स्टोरी हामी यहीँ नै देख्छौँ। अब यो स्टोरीबाट हामीले सिक्ने कुरो के हो? हामीले यहाँबाट सिक्ने कुरो के हो? हामीले सिक्ने कुराहरू दुई तिनवटा हामी यहाँ देख्न सक्छौँ। पहिलो कुरो के हुनसक्छ हामीले सिक्ने कुरो भन्दाखेरि, हामीले सिक्ने कुरो के देख्न सक्छौँ भन्दाखेरि, जसरी प्रभु यीशु ख्रीष्टले 10 जना सामरी, 10 जना कुष्ठरोगीहरूलाई देख्नुभयो। अनि यहाँ मैले अध्ययन गर्दाखेरि हामीले अब कुष्ठरोग भन्ने बित्तिकै तपाईँहरू मेरो कन्सेप्ट अर्कै छ है, हातहरू यस्तो भएको, ठुटो हात भएकोहरू कुष्ठरोग भने त्यस्तो होला जस्तो लाग्छ। तर तपाईँले पढ्नुभयो भने त्यतिखेरको लेप्रोसी भनेको चाहिँ कस्तो हुन्थ्यो अरे भन्दाखेरि हामीले सोचेको जस्तो त्यस्तो हात खुट्टै खाइदिने खालको त्यो पनि हो, तर हामीले त्यो मात्र सोच्नुहुन्न अरे। लेप्रोसी कुष्ठरोग भनेको चाहिँ अब छाला सम्बन्धी अरू विभिन्न रोगहरू पनि हुनसक्छ अरे, छालासँग सम्बन्धित। तपाईँले नामानको कुरा गर्नुभयो भनेदेखि त एकदमै सेतो भएको कुरा, औँलै खाइदिएको भन्ने कुरा त हामी पढ्दैनौँ होइन। छाला सम्बन्धी विभिन्न रोगहरू हुन्थ्यो अरे होइन। जब यीशु ख्रीष्टले, हामीले सिक्ने लेसन चाहिँ के हो भन्दाखेरि, प्रभु यीशुले जसरी शरीरमा कुष्ठरोग लागेको मान्छेहरूलाई देख्नुभयो, प्रभु यीशुले शारीरिक कुष्ठरोग लागेको व्यक्तिहरूलाई मात्र देख्नुहुन्न, प्रभु यीशुले आत्मिक रूपमा समस्या भएका व्यक्तिहरूलाई पनि यीशुले बाहिरबाट चिन्नुहुन्छ। आमेन। तपाईँ र मेरो शरीरमा होइन, बाहिर पनि देख्नुहुन्छ प्रभु यीशुले, तपाईँ र मेरो हृदयभित्र भएका समस्याहरूलाई पनि प्रभु यीशुले देख्नुहुन्छ र उहाँले निको बनाउन चाहनुहुन्छ। पहिलो कुरो त्यो। त्यसपछि अर्को कुरो हामीले सिक्ने कुरा के छ भन्दाखेरि, किन प्रभु यीशुले पुजारीहरू कहाँ गएर देखाऊ भन्नुभयो? किन पुजारीहरूलाई गएर देखाऊ भन्नुभयो? तपाईँले नयाँ करारमा पढ्नुभयो भनेदेखि चाहिँ, नयाँ करारतिर तपाईँले पढ्नुभयो भने अरू कसैलाई नभन है पनि भन्नुभएको छ प्रभु यीशुले। कतै कतै निको बनाउनुहुन्छ अनि यीशुले के भन्नुहुन्छ? चुप लाएर बस्ने है, अरू कसैलाई नभन्ने। यीशुले किन त्यसो भन्नुभयो? मलाई कस्तो लाग्छ भने यीशुले निको बनाउनु भएको हो भनेर अरूलाई भन्दै हिँड्यो भने मान्छेले पत्याउँदैन। फेरि कहाँ यीशुले निको पार्छ? यदि कसैले भनेको कुरो पत्याउँदै पत्याउँदैन भने भनेर नि के कुरो भयो? मिनिङ त्यस्तो होला। त्यस कारणले गर्दाखेरि 14 पदमा हामीले सिक्ने कुरा चाहिँ के देख्छौँ भन्दाखेरि, पुजारीहरू कहाँ गएर देखाऊ, आफू निको भएको कुरो पुजारीलाई गएर देखाऊ भनेर यीशुले भन्नुभयो। जरुरी त थिएन, तर यीशुले समाजमा भएको एउटा जुन एउटा आदर इज्जतको त्यो पर्खाललाई यीशुले एकैचोटि तोडिदिन चाहनु भएन। यीशुले के गर्नुभयो भन्दाखेरि, तिमीहरूको बिचमा पुजारीहरू छ जसले को कुष्ठरोगी हो को कुष्ठरोगी होइन भन्ने कुरो छिनोफानो गर्ने तिनीहरू छन्। अब तिमीहरू त निको भएका छौ, तर गएर देखाऊ, उसलाई देखाऊ, अनि उसैले तिमीहरूलाई अब तिमीहरू निको भयो भनेर तिम्रो समाजमा तिमीहरूलाई बताइदिनेछ र त्यो पुजारीले यो कुरो जान्नेछ कि यीशुले मलाई निको बनाउनु भएको हो भन्ने कुरो तिनीहरूले जान्नेछन् भन्ने कुरो गर्नको लागि यीशुले पुजारीलाई गएर देखाऊ भन्नुभयो। अनि त्यसपछि अर्को अन्तिममा हामीले यहाँबाट सिक्नुपर्ने अन्तिम कुरो चाहिँ के छ भन्दाखेरि, हामी धेरै मान्छेहरूलाई प्रभुले आशिष दिनुभएको छ। आमेन। धेरै मान्छेहरूलाई प्रभुले आशिष दिनुभएको छ। धेरै मान्छेहरूलाई प्रभुले निको बनाउनु भएको छ। धेरै मान्छेहरूलाई प्रभुले आर्थिक रूपमा धेरै शिखरमा पुर्याउनु भएको छ। धेरै मानिसहरूलाई प्रभुले शिक्षा दीक्षामा आशिष दिनुभएको छ। तर तर खोलो तर्यो लौरो बिर्स्यो भन्ने एउटा भनाइ छ। खोलो तर्यो कि बिर्स्यो? खोलो तर्यो लौरो बिर्स्यो भन्ने कुरा छ। खोलो तर्ने बेलासम्म यीशुलाई सहारा बनाएर तर्छ, तरिसकेपछि मलाई यीशु चाहिँदैन भन्नेहरू धेरै छन् हाम्रो देशमा, हाम्रो जस्तो देशमा, हाम्रो जस्तो नेपालमा, होइन, हाम्रो जस्तो नेपालमा। अनि ख्रीष्ट यीशुसँग सम्बन्धित प्रभु यीशुको नाममा सेवा सुविधाहरू उपलब्ध गर्ने र यीशुको आराधना गर्न लजाउने मान्छेहरू थुप्रै छन्। मान्छेहरूलाई क्रिस्चियन हस्पिटलहरू मनपर्छ तर ख्रीष्ट यीशुलाई मन पराउँदैनन्। मान्छेहरू क्रिस्चियन स्कुलमा नानीहरू पढाउन चाहन्छन् तर यीशुलाई ग्रहण गर्न चाहँदैनन्। क्रिस्चियन हस्पिटलमा क्रिस्चियनहरूले सञ्चालन गरेको ठाउँहरूमा मानिसहरूले पठाउन चाहन्छन्। तपाईँले सोध्नुहोस्, सेन्ट जेभियर स्कुल कसको? क्रिस्चियनहरूको। तर हाम्रो नानीहरू पढ्न पाउँदैन। त्यहाँ मन्त्रीका छोराहरू छन्, सांसदका छोराहरू छन्, सबै नन क्रिस्चियनका नानीहरू पढाएर राखेका छन्। तर रोमन क्याथोलिकले सुरु गरेको भए पनि जावलाखेलको Saint Xavier school Christian school हो, तर हाम्रो नानीहरू कहिले त्यहाँ पढ्न पाउने छैनन्, किनभने हामीले मन्त्रीलाई चिनेको छैन। क्रिस्चियनका नानीहरू जोहरूले दुःख गरेर सेवा गरिराखेका छन्, ती नानीहरूलाई पढाउनु पर्ने त्यो ठाउँमा, तर मन्त्रीका छोराछोरीहरू त्यो पनि सोर्स फोर्स लगाएर पढ्छन् त्यहाँ, तर यीशुलाई चिन्दैनन् तिनीहरूले, यीशुलाई विरोध गर्छन् त्यो ठाउँमा। त्यस कारणले प्रियहरू, यसरी नै 10 जना कुष्ठरोगीहरू निको भएको छ, तर एकजनाले मात्र आएर प्रभुलाई धन्यवाद दिएको छ। प्रियहरू, म यो भन्दै अन्त गर्न चाहन्छु, समारिटन चर्च परिवार हामीहरू पनि परमेश्वरबाट हामीहरूले डाइरेक्टली इन्डाइरेक्टली थुप्रै ब्लेसिङहरू पाएका हुन सक्छौँ, हामीले आशिषहरू पाएको हुन सक्छौँ। हामीसँग एउटा गीत पनि छ, आशिष गन, हरेक दिन gun, count your blessings every day, day and night you count blessing. हामी काउन्ट गर्न सक्दैनौँ भनेर प्रभुले गीतमा हामी गाउँछौँ, ब्लेसिङ कति छ कति छ, तर हामी यसो भन्न नचुकाउँ, thank you Lord Jesus for your blessings. तपाईँको आशिषको निम्ति तपाईँलाई धन्यवाद यीशु हामी भन्न नबिर्सौँ। तपाईँ एक्जाममा सफल हुनुभयो, प्रभुलाई धन्यवाद भन्नुहोस्। तपाईँ निको हुनुभयो बिमारीबाट, प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँलाई कुनै आशिष मिल्यो, तपाईँलाई धन्यवाद दिनुहोस्। तपाईँले केही कुरो उपलब्धि गर्नुभयो असल स्वास्थ्यको कारणले, प्रभुलाई धन्यवाद दिनुहोस्। हामीले कतिचोटि बिर्सेका छौँ प्रभुलाई धन्यवाद दिनको निम्ति। त्यस कारणले हाम्रो चर्च परिवार सधैँ प्रभुलाई धन्यवाद दिने मण्डली हुन सकोस्। आमेन। हाम्रो परिवारहरू प्रभुलाई धन्यवाद दिने परिवार हुन सकोस्। आमेन। हाम्रो जवानहरू प्रभुलाई धन्यवाद दिने परिवार जवानहरू हुन सकोस्। हाम्रो जवान छोरीहरू प्रभुलाई धन्यवाद दिने जवान छोरीहरू हुन सकोस्। हाम्रो बालबालिकाहरू प्रभुलाई धन्यवाद दिने छोराछोरीहरू हुन सकोस्। प्रभुलाई धन्यवाद भन्ने छोराछोरीहरूले बाआमालाई पनि धन्यवाद भन्छ, प्यारेन्ट्सलाई पनि धन्यवाद भन्छ, दाजुभाइहरूलाई धन्यवाद भन्छ। हामीहरू सबैजना सानै भएर जन्मेको, यत्रो यत्रै जन्मेको होइन। बुवा आमालाई धन्यवाद भन्नुहोस्। धन्यवाद दिनु सिक्नुपर्छ। बाइबलले त्यही कुरो सिकाउँछ। हामी यत्रो सिँगे उम्रिया जन्मे होइन, सानो जन्मेर यत्रो भएको। बी थ्याङ्कफुल, बी ग्रेटफुल है, हामी धन्यवादी हुनुपर्छ। मैले एउटा उदाहरण दिएको, यो 10 जना कुष्ठरोगीहरूमा एकजना मात्रै आएर प्रभुलाई धन्यवाद भनेको छ। हामी धन्यवाद भन्न सक्ने व्यक्तिहरू हुन सकौँ, हामी निहुरिने व्यक्तिहरू हुन सकौँ, हामी नम्र हुने व्यक्तिहरू बन्न सकौँ, अनि प्रभुले आशिष दिनुहुनेछ। यहाँ थुप्रै कुराहरू छ। अनि अन्तिममा यो 19 पदमा यसरी भनेको हामी देख्छौँ, उहाँले त्यसलाई भन्नुभयो, त्यो फर्केर आएर धन्यवाद भन्ने मान्छेलाई यीशुले भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई के पारेको छ? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। Your faith has healed you. Your faith has healed you. तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। तपाईँ र मेरो विश्वास प्रभु येशूप्रति कतिको छ? हामी कतिको विश्वास गर्न सक्छौँ प्रभु येशूलाई? हामी प्रभु येशूमा विश्वास गर्ने र यो 10 जना कोरीहरूमध्ये एकजना कोरी जो फर्केर आएर प्रभुलाई धन्यवाद भन्यो। हामी एकचोटि आँखा चिम्म गरौँ, हामी सबैजना आँखा चिम्म गरौँ एकचोटि। र आजको वचनको आधारमा हाम्रो जीवनका कतिवटा यस्ता क्षेत्रहरू छन् जुन क्षेत्रमा प्रभुले हामीलाई ठुलो सहायता गर्नुभएको छ। यदि हामीले प्रभुलाई धन्यवाद भनेका छैनौँ भनेदेखि हामी एकचोटि मनमा नै प्रभुलाई धन्यवाद दियौँ। हाम्रो ट्रेनिङमा आउने भाइ बहिनीहरू, तपाईँहरूलाई प्रभुले 5 महिनाको तालिमको लागि ल्याउनु भएको छ।
तपाईँलाई चुनेर ल्याउनु भएको छ। तपाईँको चर्चमा सयौँ मानिसहरू थिए, तर तपाईँ कसरी यहाँ आउनुभयो? तपाईँ एक्सिडेन्टली आउनुभएको होइन, तपाईँ अचानक यहाँ आउनु भएको होइन बिना योजना, तर प्रभुले तपाईँलाई चुनिकन ल्याउनु भएको छ। That's why you be thankful. तपाईँ धन्यवादी हुनुहोस् प्रभुलाई। धन्यवाद प्रभु, मलाई तपाईँको वचन सिक्ने मौका दिनुभयो। हामी त्यसरी भन्न सकौँ। हाम्रो चर्चको जवान छोराछोरीहरू, प्रभु धन्यवाद, हामीलाई राम्रो जीवन दिनुभएको लागि भनौँ। मलाई यो असल जीवन दिनुभएको लागि, मलाई एउटा एकदमै चाहिँ हेल्दी लाइफ दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। हामी समारिटन चर्च परिवारका हामी सबैजना यसरी भनौँ, धन्यवाद हामीलाई एउटा असल एउटा सङ्गति गर्ने ठाउँ दिनुभएको लागि, यो बस्तीमा हामीलाई ल्याउनु भएको लागि धन्यवाद। हामी जहिले पनि धन्यवादी हुन सकौँ। म मेरो परिवारप्रति धन्यवादी हुनलाई, तपाईँप्रति धन्यवादी हुनलाई, मण्डलीप्रति धन्यवादी हुनलाई, अग्रजहरूप्रति धन्यवादी हुनलाई, प्यारेन्ट्सप्रति धन्यवादी हुनलाई तपाईँको वचनले सिकाएको छ। प्रभु तपाईँलाई धन्यवाद। आजको वचन अनुसारको जीवन जिउनलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, आजको सङ्गतिमा हामीलाई ल्याउनु भयो। विश्राम दिनमा हामीहरूलाई विभिन्न टाढा नजिकबाट ल्याउनु भयो। तपाईँको प्रेम, तपाईँको अनुग्रह, आशिषको लागि धन्यवाद। आज हाम्रो चर्चमा केही समयको ग्यापपछि आउनुहुने प्रियहरूलाई पनि आशिष दिनुहोस्। हाम्रो चर्चलाई तपाईँले आफ्नै प्रकारले आशिष दिँदै हुनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। यो लोकालिटीमा हामीलाई ल्याउनु भयो, त्यसको लागि धन्यवाद। हामीलाई यो ठाउँमा ल्याउनु भएको छ चम्कनको निम्ति, यो ठाउँमा एउटा डाँडामाथि बसालिएको सहर जस्तो हुनको निम्ति हामीलाई ल्याउनु भएको छ। समारिटन चर्च परिवारका सबै सदस्यहरूलाई त्यो जलन दिनुहोस् प्रभु। येशू नपाएका मानिसहरूको निम्ति आफू चम्किनलाई,